राम र रामका गाउँलेहरू अब जसरी भए पनि बिरजङलाई हराउनुपर्छ भनेर यतिविधि तातिएका छन्। उनीहरू चुनावी माहौलका लागि पूर्ण रूपले तयार भइसकेका छन् र रामले अब हामीलाई कसैले पनि रोक्न सक्दैन, जसरी भए पनि बिरजङलाई हराउनको लागि हामीले यो सबै गर्नुपर्छ। हामीले राजनीतिक खेल खेल्न लागेको होइन, तर राजनीतिक खेल खेलेर अपराध गर्नेहरूलाई रोक्न खोजेको। अब हामीलाई साथ दिनको लागि सदरमुकामबाट पीडित महिला तथा बालबालिका सङ्घको निशाजी पनि आउनु भएको छ भनेर त्यहाँ आएकी एउटी केटीलाई पनि परिचय गराउँछन्। अनि उनले पनि हो अब त्यो बिरजङ जस्तो अपराधीको अपराध हामीले यो गाउँमा मौलाउन दिनु हुँदैन, पूजा जस्तो अन्यायमा परेर मरेका चेलीहरूलाई हामीले अब उद्धार गर्नुपर्छ, हाम्रो संस्था मार्फत यस्ता अपराधीहरू कति धेरै कानुनी दायरामा उभिएका छन्। रामले पनि रमेशलाई उठाएको भन्ने कुरा थाहा पाएर म तपाईँहरूलाई सहयोग गर्न आएको, बिरजङसँग मेरो पुरानो दुश्मनी छ भनिसकेपछि सबैजना एकदमै खुसी भएका छन्। अनि अझ कमलाले अब यत्तिकै बस्ने होइन, छिटो छिटो प्रचार प्रसारमा लाग्नुपर्छ, त्यो एकदमै शक्तिशाली मान्छे हो भनिसकेपछि मुनाले पनि यहाँ त हार र जितको भन्दा नि न्याय र अन्यायको कुरा छ, अब बिरजङ भनेको एकदमै पावरफुल मान्छे हो, त्यसलाई हराउनको लागि हामीले सुरुवात गरिसक्नुपर्छ भनेर अब सबैजनाले जे होस् एकमत भएर कुरा गरिरहँदा रामले अब यो 20 दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो, यो दिन मात्रै नभएर हाम्रो भाग्य लेख्ने सुनौलो अवसर हो, अब हामी सबैजना लागि पर्नुपर्छ है। ल अब तपाईँहरू गाउँ गाउँमा जानुहोस्, तपाईँहरूले कसैसँग पनि भोट माग्नु पर्दैन, मैले सबै कुराहरू गरिसकेको छु, बस तपाईँहरूले भोट हाल्न सिकाए मात्रै हुन्छ भनिसकेपछि रमेश दाई पनि एकदमै के जोसिएर उठ्छन्। अनि त्यसपछि रमेश दाईको पछि पछि गाउँलेहरू जति सबैजना शान्ति र न्यायको अभियान परेवामा मतदान भन्दै नारा लाउँदै हिँडेका छन्। तर यता बिरजङलाई भने रामले रमेश दाईलाई उठाएको कुराले गर्दाखेरि एकदमै रिस उठिरहेको छ। मैले 100% मत ल्याएर मेरो छोरोलाई जिताउँछु भनेको त्यो रामेले मर्न लागेको स्याललाई उठायो भनेर उसलाई चाहिँ एकदमै चिन्ता भएको छ। तर उसले केही छैन, मान्छेहरू पैसा भनेपछि मरिहत्ते गर्छन्, पैसा भनेपछि भगवानको त तीन नेत्र खुल्छ भन्छन्, अझ झन् ती मान्छेहरू त केही फरक पर्दैन मलाई, अब पैसै बाँडेर भए पनि त्यो रामका पक्षमा उभिएका मान्छेहरू जति सबैलाई हाम्रो पक्षमा ल्याउनु पर्छ भनेर बिरजङले भन्दै गर्दा मालतीले त अब त्यो पैसा बाँड्न पर्दैन कि विशालले जित्छ, हामीलाई दिए हुन्छ पैसा भन्ने खाले कुरा गरेकी थिइन्। तर चण्डिकाले भने त्यो रामे हाम्रो लागि बाधक बनेको छ, पैसै दिएर भए पनि सबै कार्यकर्ताहरूलाई आफ्नो मुठीमा बनाउनुपर्छ, हामी पक्का हुनुपर्छ भनिसकेपछि त्यो रामेको चाहिँ अब चालखेल बुझ्न एकदमै गाह्रो हुन्छ भनेर चण्डिकाले भनेकी थिइन्। गाह्रो हुन्छ होइन, गाह्रो त भइसक्यो, त्यसले कुनै पनि हालतमा विशाललाई सजिलै जित्न दिँदैन, त्यसले बोल्यो कि पोल्यो भने जस्तै हो, त्यसले आँटेको कुरा पुरा नगरिकन छोड्दैन, ठाउँमा नपुगेर मात्रै हो, नत्र त रामेले मन्त्री पद पड्काइसक्थ्यो भनेर मालतीले तारिफ गर्दाखेरि ओहो बिरजङ रिसाएर त तिमी मेरो मान्छे भएर रामेको तारिफ गर्ने, अब जसरी भए पनि रामको पक्षमा भएको मत जति सबै तिमीले यहाँ हाम्रो पक्षमा लिएर आउनुपर्छ भनेर उसलाई 2 बिटो पैसा, चण्डिकालाई 1 बिटो अनि विशाललाई चाहिँ उता वडा नम्बर 2-3 तिर बाँड्ने भनेर दिएर त्यो पैसाको बिटो बिटोले अब हामीले चुनाव जित्नेछौँ भनेर त उसले त्यहाँबाट तिनीहरूलाई प्रचार प्रसारको लागि पठायो। त्यसपछि त मक्ख पर्दै विशाल अघि अघि अनि बाँकी रहेका झन्डा हल्लाउँदै हाम्रो विशाल हाम्रो सान टाइगर छाप्न मतदान भन्दै उनीहरू पनि चिच्याउँदै गए के अरे। अनि बिरजङले त तैँले कसरी जित्छस् रामे, चुनाव म पनि हेर्छु भन्दै खुब कुर्लिएको छ। अब उता बिरजङको पार्टीका मान्छेहरू अब आफ्नै तरिकाले घोक हाल्दै झन्डा हल्लाउँदै चिच्याउँदै र कराउँदै हिँडेका छन्। यता रामका पार्टीका मान्छेहरू त्यस्तै है। अब दुइटै पार्टीका मान्छेहरू गाउँमा भोट माग्न भनेर हिँडेके अरे। अनि टाइगर छापका ती जति पनि मान्छेहरू छन् नि उनीहरूले भेटेका मान्छेहरूसँग भोटका लागि उनीहरूले आग्रह गर्दाखेरि हामीले त परेवामा मतदान गर्ने हो भनेका छन्। अनि रामका पार्टीका मान्छेहरूले पनि त्यस्तै अब हाम्रो रामसँग कुरा भइसकेको छ, तपाईँहरूले केही नि चिन्ता मान्नु पर्दैन, हामीले परेवामै मतदान गर्ने हो भनिसकेपछि त उनीहरू एकदमै खुसी भएका छन्। जति पनि टाइगर मुक्ति मोर्चाका मान्छेहरूले आफ्नो मतका लागि अपिल गरेका थिए नि ती सबै त राम र रामको पार्टीको पक्षमा आइसकेका रहेछन्। यो कुराहरू थाहा पाउँदाखेरि ओहो उनीहरूलाई त एकदमै आगो बलेको थियो। त्यसरी आगो बल्यो। अनि अब बेलुकी घरमा आइसकेपछि के भयो, राम्रै भयो प्रचार प्रसार भनेर बिरजङले सोद्धाखेरि के हुनु नि, त्यो रामेले सबैजनालाई आफ्नो मुठीमा पारेछ, हामीले पैसै दिन्छौँ भन्दा पनि हाम्रो पक्षमा हुन्छ भन्ने कोही पनि भएनन् भनेर उनीहरूले यस्तो कुरा गराउँदाखेरि बिरजङले त विश्वासै गरेको थिएन। तर अब विशालले पनि मैले त्यो रामेलाई मारिदिउँ भनेको बेलामा मारेको भए आज यो दिन आउँथेन, सबैजनालाई त्यसले आफ्नो मुठीमा पारिसकेको छ, अब यस्तै हो भने हामीले हार मान्नुपर्छ, हाम्रो अब हार्नु बाहेक अरू विकल्प छैन भन्न थाल्छन्। अनि भरत काकाले पनि त्यस्तै त्यो रामे त रातभरि नसुतिकन प्रचार प्रसार गर्न हिँड्दो रहेछ कि क्या हो, पैसाको बिटा बिटा तेसार्दा पनि कोही हाम्रो पक्षमा छैनन्, अब के गर्ने भनेर उनीहरूलाई चाहिँ एकदमै चिन्ता भएको थियो। तर हेर्नुहोस् त त्यो बिरजङ त अब मलाई यस्तै हुन्छ भन्ने कुरा पहिल्यै थाहा थियो। त्यही भएर त्यो रामेको शरीरमा मैले एउटा आत्मघाती बम फिट गरेको छु, अब त्यो बम जतिखेर पनि पड्किन सक्छ अनि त्यो रामेले सिर्जना गरेको यो चुनावी माहौल जतिखेर पनि ध्वस्त हुन सक्छ भनेर मक्ख परेको थियो। नभन्दै उता त्यो निशाले त रामले मलाई जबरजस्ती गर्यो, लौ मेरो इज्जत लुट्यो, मलाई बलात्कार गर्यो भनेर त चिच्याउने र कराउने गरेर गाउँलेहरूलाई बोलाइन्। सबैजना यो कुरा सुन्दाखेरि अचम्मै भएका थिए। राम केही नबोलिकन खलखल्ती पसिना काट्दै त्यही पिँढीमा बसेका थिए के अरे। अनि अब कमलाले चाहिँ यस्तो नचाहिने कुरा नगर भन्दै गर्दाखेरि मैले किन नचाहिने कुरा गर्ने हो र, रामे देख्दा अर्को अनि भित्र अर्कै रहेछ, यो पापी हो, अपराधी हो, यसले मलाई जबरजस्ती गर्यो यता त्यता भनेर रामलाई त्यस्तो विधि दोष लगाइन्। तर राम के पनि नबोलिकन त्यहीँ बसिरहे। अनि गाउँका मान्छेहरूले पनि पहिला त यस्तो होइन होला होइन होला भन्दै थिए। रामले केही जवाफ नदिएपछि पूजाको ससुराले जुन अन्यायको विरुद्धमा तिमी लड्नको लागि यो सबै कुराहरू तयार पारेका थियौ, आज त्यही अन्यायले तिमीलाई पनि छोयो होइन त, धिक्कार छ तिमीलाई भनेर कराएर अझ त्यो निशालाई त यो कुरालाई यहीँ ढाकछोप गराउन भनेर आग्रह पनि गरेका थिए। तर निशाले चाहिँ अह म यो पापीलाई जसरी भए पनि सजाय दिलाएरै छाड्छु भनेर त्यति विधि तमासा गरेकी थिइन्। नभन्दै भोलि बिहान त उनी त उहाँ बिरजङको साथमा रहेछिन् अनि रुँदै अब पुलिसलाई बयान दिएकी। अनि पुलिसले पनि अब उनकै बयान अनुसारले निवेदन तयार पारिसकेपछि सैसाब गर्छन्। अनि त्यसपछि एउटा केही बलियो प्रमाण छ तपाईँसँग, यो निवेदनले मात्रै हुँदैन, प्रमाण भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्दै गर्दा बिरजङ त अझै ठुल्ठुलो स्वरले म जतिको मान्छेले बोलेपछि यो निवेदन पनि नचाहिने हो, एउटा पीडित महिलाले रुँदै आफूमाथि यस्तो भयो भनिसकेपछि तपाईँलाई यहाँभन्दा अरू प्रमाण के चाहिन्छ भनेर त त्यो इन्सपेक्टरलाई त खाउला झैँ गर्छन् क्यारे। आफ्नो छोराले पूजालाई त्यसरी मर्न बाध्य बनाएर पूजाको जिन्दगी बर्बाद पार्दाखेरि रामले जति पनि प्रमाणहरू पेश गरेका थिए त्यतिले चाहिँ त्यो बिरजङको छोरालाई छुन पनि सकेन। अहिले अब बिना प्रमाणकै पनि रामलाई जसरी भए पनि तपाईँले नियन्त्रणमा लिनु पर्यो भनेर बिरजङले इन्सपेक्टरलाई दबाब दिएको छ क्यारे। अझ इन्सपेक्टरले त माथिबाट आदेश आउनुपर्छ भन्दाखेरि तपाईँलाई जिल्लाबाट मात्रै होइन मैले माथिबाटै आदेश झिकाइदिन्छु, तर तुरुन्तै तपाईँले रामेलाई नियन्त्रणमा लिनै पर्छ लिनै पर्छ भनेर एकदमै दबाब दिइरहेको छ क्या। अब त्यति भइसकेपछि ती इन्सपेक्टर त्यहाँबाट गएका थिए। तर त्यो बिरजङले त्यसरी दबाब दिइरहँदाखेरि, निशाले त्यसरी बयान दिइरहँदाखेरि पनि त्यो इन्सपेक्टरको अनुहारमा भने अरू नै केही कुराहरू देखिरहेको थियो कि। मलाई त जहाँसम्म लाग्छ राम, निशा र यी इन्सपेक्टर मिलेर बिरजङको विरुद्धमा यो चाल खेलेका हुन् कि जस्तो पो लाग्यो क्या। तपाईँहरूलाई चाहिँ के लाग्यो त? त्यति भएपछि इन्सपेक्टर गएका थिए, तर बिरजङले भने अब नरहन्छ बाँस नबज्छ बाँसुरी, अब त्यो रामेको खेल खत्तम भयो भनेर त आन्दोलनको तयारी गर पो भन्न थाल्छ। त बिरजङले फिट गरेको आत्मघाती बम भनेको त यही पो रहेछ कि क्या हो। निशालाई उसले रामको विरुद्धमा उहाँ पठाएको पो रहेछ। निशाले म बिरजङको विरुद्धमा छु, तिमीहरूलाई साथ दिन्छु, त्यो मेरो पुरानो दुश्मन हो भनेर जति पनि कुराहरू भनेकी थिइन् त्यो सबै नाटक रहेछ कि क्या हो। अनि बिरजङले अब आन्दोलनको तयारी गर्न भनिसकेपछि त नभन्दै निशासहित सबै गाउँलेहरू रामको फोटो सहित त्यहाँ त्यो बलात्कारीलाई फाँसी दे भनेर लेखिएको थियो। अनि त्यही भन्दै नारा लाउँदै बलात्कारीलाई फाँसी दे, निशालाई न्याय दे भन्दै उहाँ त घोक हाल्न पो जान्छन्। त्यहाँ त उत्तिखेरैको उत्तिखेरै माहौल चेन्ज भयो के। अब हिजोसम्म जसरी भए पनि हाम्रो पार्टीले जित्नुपर्छ, जिताउनुपर्छ, एकजुट हुनुपर्छ भनेर यस्तो विधि मेलमिलाप भएको गाउँलेहरू अब एकाएक तोडमोड हुने भयो के। निशाको कारणले गर्दाखेरि अब रमेश दाइले जित्लान् जस्तो चाहिँ मलाई लाग्न छोड्यो है। अनि त्यति भएर उनीहरूले घोक हालेपछि राम भित्रै थिए, मुना कमला बा पनि थिए। राम रिसाएर बाहिर आउन लाग्दा मुनाले रोकिन्, तपाईँ त्यसरी नजानुहोस्, हाम्रो मामाले पक्कै पनि यो जाल बिछ्याएको हुनुपर्छ, पहिला पनि एउटा उम्मेद्वारलाई यस्तै गरेर उहाँले मार्नु भएको थियो, तपाईँलाई जोखिम पुर्याउनको लागि यो सबै गरेको होला, तपाईँ यहीँ बस्नुहोस्, चुप्प लागेर बस्नुहोस्, जस्तो परिस्थिति आए पनि तपाईँ बाहिर ननिस्किनुहोस्, हामी आफै सम्हाल्छौँ भनेर उनीहरू बाहिर निस्किएका थिए। अनि अझ कमलाले उनीहरूलाई सम्झाइ बुझाइ गर्नको लागि राम घरमै छैनन् भन्दै थिए, तर पछाडिबाट अचानक एउटाले यो अपराधीको सन्तानलाई मार्न पर्छ भनेर ढुङ्गाले हानेको थियो। त्यो ढुङ्गा त रामको बाको निधारमा लाग्छ अनि बिचरा बुढा बा त त्यहीँ पक्लक्कै ढल्छन्। मुना र कमला भने बालाई त्यसरी चोट लागेपछि एकदमै आत्तिएका थिए। हेर्नुहोस् त अब यो गाउँको त माहौलै फेरिएको छ। कहाँ चुनावी प्रचार प्रसारमा त्यति एकजुट भएर हिँडेका गाउँलेहरू कहाँ आज अब यस्तो विधि भाँड भैलो भइसकेको छ। यो सबै बिरजङकै षड्यन्त्र हो। तर बिरजङले जतिसुकै षड्यन्त्र गरे पनि राम र गाउँलेहरूले जसरी भए पनि रमेश दाइलाई नै जिताउनु पर्छ र यो बिरजङको यो अन्याय र अत्याचारको शासनलाई अन्त्य गर्नुपर्छ भन्ने को कोलाई लाग्छ त? अनि फेरि के साँच्चीकै रामले यस्तो गलत काम गरेका हुन् भन्ने तपाईहरूलाई विश्वास लागेको छ त? मलाई त जहाँसम्म लागेको छ यो पनि रामकै योजना हुनुपर्छ। राम, निशा र ती इन्सपेक्टर मिलेर वीरजङले कतिसम्म चाहिँ गर्न सक्दो रहेछ त? उसलाई पहिला एकदमै टुप्पामा चढाउने, पछि फेदैबाट ढलाइदिने भन्ने खाले योजना बनाएर नै यो सबै तयारी गरेका हुन् भन्ने जस्तो लागेको छ। तपाईहरूलाई चाहिँ के कस्तो लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।